द्वन्द्वकालीन मुद्दा हेर्न सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न दुई आयोग गठन गर्यो। दुवै आयोगले प्रभावकारी रूपमा काम गर्न सकेन, जसले द्वन्द्वमा फँसेका व्यक्तिले न्याय पाउन सकेका छैनन्। अहिले प्रहरीले द्वन्द्वकालीन घटनालाई हत्या अभियोगमा मुद्दा दायर गर्न थालेको छ। गत महिना मात्र प्रहरीले दोलखामा माओवादी कार्यकर्ता शङ्कर लामामाथि हत्या अभियोगमा मुद्दा दायर गरेपछि तत्कालीन माओवादी पक्ष सशङ्कित बनेको छ। अन्य जिल्लामा पनि द्वन्द्वकालीन मुद्दा अगाडि बढाउन प्रहरीलाई दबाब परेको छ। तत्कालीन माओवादी नेता तथा कार्यकर्ताका झण्डै 3000 मुद्दा प्रहरी र अदालतमा विचाराधीन छन्। यी मुद्दा अगाडि बढेको खण्डमा धेरै नेता कार्यकर्ता जेल पर्ने सम्भावना छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल यो समस्याको समाधान गर्न आग्रह गरेको बताइएको छ। नेपालमा आयोग नै बनाएर द्वन्द्वकालीन मुद्दा समाधान गर्न प्रयास गरिएको भए पनि समाधान निस्किएको छैन, जसले अन्तर्राष्ट्रियकरण हुने सम्भावना उत्तिकै रहेको जानकारहरू बताउँछन्।
काम गर्न नसकेका होइन, काम गर्न नदिएको हो। त्यो नदिएको कारणले गर्दा तपाईँ हामी जस्तो मान्छे चनाको के भने यदि चाहिँ यो सरकारले त्यस्ता मान्छे उप कारवाही गरेन, निष्कर्षमा पुगेन भने इन्टरनेसनल भने त त्यसैले बसेको हो नि त, त्यसले चाहिँ नि कारवाही गर्छ र त्यो ठाउँमा हामी पुर्याउन नपरोस्, यिनलाई चाहिँ बेलैमा समाधान गर्नुहोस् भनेर हामीले सरकारलाई घचघच्याउनुपर्छ।
तर तत्कालीन युद्धरत माओवादी भने राजनीतिक मुद्दा कानुनी रूपमा हल हुन नसक्ने जिकिर गर्छ। द्वन्द्वका बेला भएका विषयलाई राजनीतिक रूपमै समाधान गर्नुपर्ने पूर्व माओवादी नेताहरूको जोड छ।
सुरुमा पो उसले चाहिँ नगर्नु नगर्नुहोस् भन्छ, भित्तैमा पुगेर मार्नै आँटे त प्रतिरोध त गरिहाल्छ। त्यस अर्थमा अस्ति हाम्रो अध्यक्षले अर्को माओवादी जन्मिन्छ भने त्यो हो क्या। अब भित्तैमा लगेर शान्ति प्रक्रिया भएको छ, संविधान बनाएको छ, नयाँ प्रक्रिया छ, त्यो मूल प्रक्रियालाई हामी स्वागत गरेका छौँ। राजनीतिक परिवर्तन भने त्योसँग घटेको घटनालाई त्यही रूपमा लिनु पऱ्यो नि त, होइन? त्यसलाई फेरि छुट्टै अलग रूपमा लिएर राजनीतिक परिवर्तनलाई स्वीकार्ने, अनि त्यो राजनीतिक परिवर्तन गर्न चाहिँ खेलेको भूमिका जुन छ होइन, त्यसको मूल पक्षलाई नकार्न मिल्छ त?
तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा राष्ट्रसङ्घको मिसन टोली अनमिनको रोबहरमा अन्त्य भएको थियो। तर द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा पेचिलो बन्दै गएको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।